नमस्ते, मेरो गाउँघर च्यानलमा सम्पूर्णलाई स्वागत छ। म चाहिँ फेरि नयाँ भिडियोको साथमा उपस्थित भएको छु।
कसलाई गर्नु कसरी हेर्दैन भन्नु।
भिडियो हेर्दै गर्नु होला। मेरो स्वागत पनि खेर गइरहेछ। तपाईँहरूलाई स्वागत गर्नुभन्दा के भनौँ खै होइन, स्वागत गर्नुभन्दा मेरो बुढी मेरो बिरालोलाई स्वागत गरेँ। मेरो बिरालोलाई धेरै मुसा मार्थ्यो, त्यही ठिक लागेको थियो। तैपनि किन पो सधैँ स्वागत गर्ने बानी थियो, त्यही भएर स्वागत गरेँ। भिडियो हेर्दै गर्नुहोला। आजको भिडियो चाहिँ अस्ति नै रोपेको आलु खन्ने छु, त्यही आलुको भिडियो हुनेछ, खन्ने छौँ होला, हेर्दै गर्नु। आलु पनि पहिला जस्तो पोहोर त रोपेन, परालतिर जस्तो फलेन, के भयो, मल नभएर हो कि के भएर हो, त्यही भिडियो हुनेछ, हेर्दै गर्नुहोला।
आलु खन्न जानुहुँदैछ।
आलु खन्न लाग्यो हो। यस्तो भइसक्यो, कोही कोही मरिसक्यो, खनिदिने अब। धेरै पनि छैन, कति एक ड्याङ, दुई ड्याङ, तिन ड्याङ, चार ड्याङ, पाँच ड्याङ, पाँच ड्याङ छ, पाँच ड्याङ। म खन्छु आलु जति जस्तो नफलेको चार त सँग फल्दैन नि यो पनि। अब यहाँ बाँधेर बाँध्नु म के मसिना बोट पनि के भएको छ, मल पनि हालेकै हो। त्यही भएर यस्तो खेतमै मल हालेको छ कि भक भक लगाएर।
मल धेरै भयो।
आलुको जति दुई चार पाँच त्यही भएर त बोटमा खन्ने। त्यसै होइन हाल्ने।
कहाँ राख्ने भाँडा पनि।
किरेको आलु। ए काटेको।
मम्मी, त्यो खुर्पा कहाँ छ हाम्रो?
कस्तो खुर्पा?
खुर्पा
खै कहाँ केलाई?
घाँस काट्ने रे।
त्यता किचनमा होला।
त्यो खुर्पा उतैतिर खोइ कहाँ हो त्यो खुर्पा? मैले पनि देखेको छैन। कता पो पऱ्यो त्यो खुर्पा पनि? त्यो मुनि हेर त, त्यो टेबल मुनि हेर, उता त्यो बोर्डमा टेबल मुनि हेर त, अर्को टेबल मुनि।
खुर्पाले अब जङ्गल जाने भए पो, जलाउने भए पो काम। पछाडि त धेरै धेरै फलेर रहेछ, ठुलो भएको भए त, ठुलो भएको भए त आमामा, एउटा बोटमा एक किलो जति आउँछ। कति फलेछ है? दुई, खै सानोमा कति फल्यो भने? हेर त, सानोमा त दुईटा, तिन, चार, पाँच, छ, 7, 8, 9, 10, 11, 12, 13 दाना फलेछ मसिनो मसिनो के।
कर्कुला जस्तो।
यहाँ कस्तो रिङ्गटा लाग्यो हौ माछा। ए।
डोको भएर।
डोको भरेर पनि नअर्ला जस्तो छ। भेट्यो? कहाँ?
त्यो दुईटै बोको बोको आलु कसको? आमाको? खै है। तिमीहरूको त्यो हिजो ल्याएको थियो दाउरा, अस्ति ल्याएको कुन चाहिँ?
खै त मेरो बिचमा खन्नु पर्छ।
तिमीहरूको यो मैले त्यो दुईटै देखेका दुईटै घरको ल्याएको भन्नु पुरानो पुरानो पाउनु माला आउनु दाउरा पनि टाढो हुन्छ चराउने र ऊ कति राम्रो माला आउनु दाउराहरू छ।
पलै पर्छ कि त? पलै पर्छ काम छैन।
कति कति तिरेको
कहाँ घाँस फाल्ला तपाईँको?
पाल्लै खाँदैछ। कति आउँदैछ आलु?
खै आलु फलेन छ।
आलु त्यति फलेको।
ए
पहिलो जस्तो फल्यो।
भर्खर खनेर।
अब यति त हो, आलु त धेर छैन। नफले क्या त्यत्रो। पहिला कस्तो ठुल्ठुलो हुन्थ्यो। पहिला एक कोट पछाडि रोप्ने बेला यत्रो डोकोले झन्डै यति यति जति आएको थियो, खै छैन यसपालि मसिनो मात्रै रहेछ आलु न।
यो राम्रो खान्छ होला घाँस किन नगोरेर कति राम्रो खान्छ, कति राम्रो खान्छ, कति राम्रो।
खान्छ उखालेन खै, अहिले यहीँ ल्याएर बाँधिदिनु।
यति माटै माटो भइसक्यो यहाँदेखि आलु खन्नु ठाउँमा चाहिँ
उखाल्ने हो।
कति राम्रो रहेछ।
खाँदैन नि उखालेर।
राम्रो पनि भयो।
उखालेर माटो माटो बस्छ कि।
के गरेर बाँच्छ तपाईँ अलि पुरानो
माटै आउँछ दिक्कत भयो। एकचोटि त त्यसरी फलेको छोड्नै छोडेन।
छोडेको हो कि।
ठिकै नै हो, कार्तिकमा रोपेको मङ्सिर रोपेको सब फल्छ। जुन मङ्सिरको अन्तिम रोपेको कहिले छोडेन। मैले खोक्या खोक्याइ भएर घिन लागेर हो कि मेरो भिडियो पनि कसरी नहेरेको त्यस्तै लाग्यो। के रोग लागेपछि खोकी लाग्छ, चिसो लागेर बुढी भयो। 15-16 वर्षको भए त तरुनी रहेछ भनेर बेसरी हेर्थ्यो होला, खोजी खोजी कमेन्ट पनि गर्थ्यो होला, कहाँनिर हो भनेर सोध्थ्यो पनि होला। छोरा त अब त्यत्रो बुहारी ल्याउने भइसक्यो, नाति नातिनीको बोझै हुनु लाग्यो मान्छे, त्यही भएर वास्तै नगरे अरे।
त्यो ठुलो कोदालोले बङ्क हो।
त्यही माथि यसले पनि बुढी, मान्छेको पनि बुढी, त्यही भएर नहेरे हो कि जस्तो लाग्यो। हेरे पनि केही हुँदैन,
यो
जारी पर्छ कि भनेर डरले होला, तर म त्यस्तो खाले मान्छे पनि होइन। मेरो भिडियो चाहिँ हेरिदिनु होला भन्ने कुरा।
छोका कमेडी बोलेर कमेडी बोल्नु।
अझै पढाइरहेको
अफ गरिदिउँ।
पहिला सिधै मात्रै अब कति कति बसोस् सुन्नुहोस्।
पनि छ।
सक्यो। त्यहाँ फुल पनि फुलेको छ। कस्तो त्यहाँ एउटा त्यहाँ कस्तो राम्रो भइरहेछ। ल, आलु चाहिँ यति आयो।
त्यो खाने भनेर ल्याएको, झन् फालिरहेको।
के?
मुलाको साग।
यति छ। त्यो मुलै खाने नि के जान्छ, त्यो मुला साग खानु भित्र छिपेको। यता राख्दै हुन्छ राखेर तानेर।
तिनीहरू खाँदैन।
उ यहाँ। उ यता माथि राख्यो नि। रागले तानेर पकाउँछ। ओ बुद्धि त माथि हुन्छ। 2 केजी रोपेको त्यतै 10 केजी आएन होला, 10 केजी त के छ कि पर पर धेरै फलेको थियो। ल, आजको भिडियो चाहिँ मैले यहीँबाट सुरु गरेको थिएँ, यहीँबाट फेरि अन्त्य गर्न जाँदैछु। हाम्रो आलु खन्यो, खनेको त्यही भिडियो बन्यो, त्यसकै भिडियो बनाएको छु, हेर्दै गर्नुहोला भन्दै आजलाई चाहिँ मैले भिडियो इन्ड गर्न जाँदैछु। भिडियो इन्ड गर्नुभन्दा अगाडि चाहिँ, बिदा हुनुभन्दा अगाडि चाहिँ मेरो गाउँघर च्यानलहरूलाई चाहिँ लाइक, सेयर, सब्सक्राइब गर्न नभएकोहरूले सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आजलाई चाहिँ बिदा हुँदैछु। बाई बाई, अर्को भिडियोमा भेटौँला। सबैजना सन्चै होला, आरामै होला, भ्युजहरू भन्ने आशाको साथ स्वस्थ रहनु, व्यस्त रहनु, मस्त रहनु होला, स्वास्थ्यको ख्याल राख्नु होला। अहिले गरम चिसो छुट्ने मौसम छ, मौका छ, त्यही रोग लाग्ने सम्भावना छ। मलाई त रोगले समातिरहेको छ। आजलाई चाहिँ बाई, अर्को भिडियोमा भेटौँला।